हेलो एभ्रिवान, नमस्ते everyone, welcome to my vlog day 5। र धेरै भयो मैले आजकल भिडियोहरू पनि बनाएको छैन हौ। त विदेश हुँदा धेरै भिडियो बनाउनु जोस चल्थ्यो, नेपाल आएपछि यतैको अवस्था देख्दाखेरि, स्थिति देख्दाखेरि, यो चलपल मान्छेहरूको यताउता देख्दाखेरि एकदम झ्याउ लाग्ने क्या भिडियो बनाउनलाई नै। त्यही पनि ट्राई चाहिँ गरिरहेको छु, अलिअलि ल्याउने प्रयास चाहिँ गरिरहेको छु। यो चाहिँ मेरो, मैले भनिहालेँ, म आफ्नै मेमोरीको लागि मात्र गरेर हो जस्तो कुराहरू। र त्यही हो, अहिले चाहिँ आज शनिबार थियो, छुट्टीको दिन, ए आइतबार होला, सरी, आइतबार छुट्टीको दिन। अनि एकछिन मामा घर नै जान्छु, अनि त्यहाँ यसो विशाललाई नि भेट्नुहुन्छ कि भनेर जान लागेको। विशाल भन्ने चाहिँ मेरो पहिल्यैदेखिको स्कुल फ्रेन्ड अथवा आफ्नै दाजुभाइ जस्तै हो मान्छे। भेट जाँदैछु, बाटो यस्तै छ, मेरो हुलिया यस्तो छ। अनि म चाहिँ एकदमै हिँड्न मन पराउने मान्छे हो होइन। सायद मेरो भिडियो हेर्ने मेरो दर्शकहरूलाई, मेरो आफन्तजन जसले मलाई धेरै लामो समयदेखि फलो गरिरहनु भएको छ उहाँहरूलाई पक्कै पनि थाहा होला, म एकदमै हिँड्न चाहिँ मन पराउँछु। अहिले चाहिँ म यो के भन्छ यो ठाउँको नाम, फुटुङ, फुटुङबाट डाइरेक्ट जाँदैछु गोलढुङ्गा। गोलढुङ्गा जानलाई अब गाडी चढेर जाने हो भने त अब बाइक चढ्ने हो भने त बाइकबाट धेरै टाइम लाग्दैन। अब बस चढेर चाहिँ गयो भने माछाबजार जानु पऱ्यो, माछाबजार फेरि गोलढुङ्गा गाडी चढ्नु पऱ्यो। तर म चाहिँ फेरि यहीँबाट यो फुटुङबाटै हिँडेर जाने गरेको छु। अनि एकदम सुस्तारै हिँडेर गयो भने 1 घन्टा लाग्छ। अनि हिँडेरै जान्छु, आनन्दले, केही काम छैन, हिँड्नलाई नै अलिकति राम्रो हुन्छ आफ्नो स्वास्थ्यको हिसाबले नि भन्ने एउटा सोच छ मेरो चाहिँ। त्यही हो, पहिला पहिला एकदमै भिडियो बनाउन लाज लाग्थ्यो, तर आजभोलि चाहिँ एकदमै आँट गरिरहेको छु भिडियो बनाउनलाई। यस्तै छ बाटो, बागमती, बागमती त होइन तर पार्ट अफ बागमती जस्तै हो यो पनि। यो खोलाको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन। यो चाहिँ यो बाटो गयो भने चाहिँ सिधै खोला खोला गयो भने जरमखु भन्ने ठाउँ निस्किन्छ। जो यो बालाजु एरिया बस्ने मान्छेलाई थाहा होला यो जरमखु भनेको कहाँ हो भन्ने चाहिँ होइन। फेरि म बोल्दाखेरि होइन होइन भन्ने धेरै पाइन्छ क्या, कस्तो क्रिन्ज क्रिन्ज, लास्टै क्रिन्ज मान्छेहरूमा, छिट छिट। जेसिबी, जेसिबी मैले देखेँ बाटोमा, जेसिबी जेसिबी जेसिबी। अब बाटोहरू त बनिरहेको छ होइन। जेसिबी देखेपछि सबैजना हेर्न थालिहाल्छन्। मलाई फेरि जेसिबीको खुदाइ हेर्न मनपर्छ क्या एकदमै। यस्तो छ बाटो पुरै बाटो बाटो। यो बाटो चाहिँ कस्तो भने पहिला पहिला म एक दुई वर्ष, दुई तिन वर्ष अगाडि पठाउ गर्थेँ क्या, एक साल दुई अगाडि। मेरो हिँड्ने बाटो यही नै हुन्थ्यो लगभग लगभग। अहिले त भित्रभित्र बाटो आयो, अहिले त छैन, त्यो खोलाले खा भएर होला त्यो बाटै छैन त्यतिर। पहिला पहिला त्यतिर हिँडिन्थ्यो। अनि ठाउँ ठाउँमा यो विकास अलिकति, विकासको अगाडि अलिकति विनाश त विनाश भए जस्तो देखिन्छ होइन, त्यही नै भइरह यस्तै छ। के गर्नु, एक्लै भए जस्तो हो, कोही पनि छैन जस्तो। अब 5 दिन त बिजी नै हुन्छ, अब क्लासहरू जान्छु अनि अलिकति आफूलाई बिजी राखेर हुन्छु। शनिबार र आइतबार आमा कसरी दिन कटाउ जस्तो हुन्छ। अलिकति टन्न पैसा भयो भने कतिकै घुम्न जाऊँ भन्ने हुन्थ्यो होला, अब छैन। अलिकति पैसा भयो भने त यो ठाउँ त्यो ठाउँ जान पाए हुन्थ्यो, जान्थेँ भन्ने हुन्छ दिमागमा चाहिँ। तर अब सबै कुरा पैसाले रक्छ, पैसाले। हिँड्दा हिँड्दै आइपुगिसक्यो हामीहरू। कता हो यो? यो प्याटार, प्याटार भन्छ ठाउँलाई बेसिकली, सनफ्लावर भन्ने ठाउँ हो यो। यस्तै छ, जता पनि पैसाकै खेल हो। ठिकै छ। अब विशाल भन्ने मान्छेबाट जाँदैछौँ हामी, जाँदै त छौँ होइन, अब त्यसको घरबाट जाँदैछौँ। यदि त्यो त्यहाँ रहेछ भने अभियसली जान्छु म त्यो घरमा, एकछिन 4-5 मिनट बस्छु। त्यो फेरि अलिकति अटेको मान्छे छ क्या, लास्टै झ्याउ लाग्छ। अलिकति न्यानो न्यानो कुरो गरेर हुन्छ मसँग, त्यही कुराले चाहिँ अलिक झ्याउ लाग्छ मलाई। नभए ठिक छ मान्छे त, न्युनी कुरो गरेर हुन्छ मसँग। पहिले त्यस्तै हो हुन त हामी। हेरौँ यसको बाइक यहाँ छ भने भित्रै होला, छैन छैन, पठाउ गर्न गएको रहेछ। यसको घर चाहिँ, रुम चाहिँ यही घरमा हो। मोस्ट अफ the time उसको एफजेड बाइक चाहिँ यहाँ हुन्थ्यो, तर आज रहन्छ भनेर चाहिँ त्यो पठो गर्न हिँडेछ। ठिकै, सिधै अब मामा घर गइन्छ एकछिन, त्यहाँ बसेर अनि एक दुई घन्टा बसेर फर्किन्छ। स्कुलको नाम चाहिँ सनफ्लावर स्कुल अरे। अनि यो ठाउँमा म 2-3 वर्ष, 2 वर्ष बसेँ होला होइन, तर धेरै कुरा मेमोरी जोडेको क्या यो ठाउँमा पनि। धेरै कुरा इन्सिडेन्ट भएको छ मेरो आफ्नो पर्सनल इन्सिडेन्टहरू, छुट्ने भेट्ने कति भयो मान्छेहरू होइन, मेरो आफ्नो साथीभाइहरू। ऊ यो ब्लू कलरको पेन्ट गरेको नि यो घरमा बस्थ्यौँ कि पहिला हामी। धेरै कुरा चेन्ज भइसकेको छ यतिर नि, धेरै के अरे धेरै मान्छेहरू आउने जाने, कति घरहरू बनिसकेको छ, केही थिएन हामी बस्दाखेरि यहाँ। यो विज्ञान पाठशाला भन्ने पनि थियो होला पहिला, छन् त। यस्तो यस्तो ठाउँहरू भइसकेको छ, यस्तो यस्तो कोरिडोरहरू बनिसकेछन्। जब हामी पहिला यहाँ बस्थ्यौँ केही पनि थिएन हो यहाँ, लिटरली जेरो, केही पनि थिएन हो। अहिले धेरै कुरा भइसक्यो। हेर्न यत्रो घरहरू, ऊ त्यो डाँडामा पहिला कति घुम्न गइन्थ्यो क्या विशाले म, त्यो माथि डाँडा कस्तो राम्रो ठाउँ थियो। सब मेमोरी मात्र हो, कहिले गइँदैन गइँदैन त्यो ठाउँमा, त्यही मान्छे भेट पनि हुँदैन। त्यही अहिले ऊर्जा, त्यही एनर्जी आउँदै आउँदैन त्यो ठाउँमा जानलाई। खै त्यो बेला फरक थियो, बिस्तारै चाहिँ डिएसएलआर हुन्थ्यो, क्यामेरा हुन्थ्यो, त्यहाँ डाँडा गइन्थ्यो, फोटो खिचिन्थ्यो, म आइल्स गर्थेँ त्यतिखेर। थिङ चेन्जेस है, धेरै चेन्जेस भएको कुराहरू। सिट, कति कति कुराले चाहिँ हिट गर्यो क्या मलाई फेरि यो ठाउँमा, यो ठाउँ देखेपछि, त्यो घरहरू देखेपछि सब परिवर्तन भयो। यस्तै छ, परिवर्तन नै एउटा जीवनको भाग होला। अब यसरी नै हामी बाँच्न सिक्नुपर्छ। यस्तै छ। अब मामाघर पुग्नलाई 20 मिनट बाँकी छ। म चाहिँ यसो आफ्नै तरिकाले आफ्नै क्यामेरा अफ क्यामेरा भ्यूको मजा लिन्छु। घुम्दै फिर्दै यहाँसम्म आइपुगेको थिएँ यो लोलाङ हाइटमा। अनि भ्यू कस्तो बबाल छ, कस्तो नराम्रो आएको जस्तो लाग्यो मेरो क्यामेरामा यार। पछाडि भ्यू हेर्नु कस्तो दामी छ, मलाई चाहिँ एकदम मन पऱ्यो। अनि भिडियो गरेर बसिरहेको, हेरेर बसिरहेको थिएँ, अनि भिडियो गरेर तपाईँहरूलाई देखाइदिउँ भनेर। मलाई यो एकदम मनपर्छ क्या हेर्नलाई। मोर लाइक यो क्लब स्लब जानुभन्दा होइन, अनि दोहोरी साँझ ह्यान त्यान जानुभन्दा चाहिँ एकदम यो चाहिँ प्रिफर गर्छु क्या। अनि एकदम रमाइलो लागिरहेको थियो। अनि आउनु त आइसक्यो मामा हेर्नु चाहिँ के छ, त्यही नै रमाइलो लागेर हेरिरहेको क्या। यदि तपाईँहरू कोही मलाई क्लब जान, दोहोरी जान इन्भाइट गर्दै हुनुहुन्छ भने प्लिज है, त्यस्तो नगर्नु होला मलाई। कोही यस्तो ठाउँतिर जानुहुन्छ भने, कोही यस्तो ठाउँतिर जान इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई बोलाउँदा हुन्छ, म जतिखेर पनि आइपुग्छु। र म चाहिँ पुग्न लागिसकेँ होइन, होइन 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 होइन, यस्तो ओह्रालोमा पऱ्यो हिँडेर आउने कि कहाँ माछा पोखरी गएर अनि फेरि माछा पोखरी गएर फेरि गाडी चढेर अनि गोलढुङ्गा गाडी फेरि भन्नासाथ गाडी नै पाउँदै पाउँदैन। पुटुङबाट एकछिन कुरेर गाडी चढ, माछा पोखरी जाऊ, माछा पोखरी गोलढुङ्गा गाडी खोज, गोलढुङ्गा गाडी पनि बाइक त्यति अझै एक घन्टा जान्छ, बरु एक घन्टा हिँड्छु नि बरु, आफूलाई रमाइलो पनि, सब पैसाको पनि बचत होइन। 30-40 रुपियाँ के बचत, बचत के बचत भन्ला होइन, तर धेरै अमाउन्ट त होइन, त्यही पनि बचत त बचत हो नि त। कति घरहरू बनिसक्यो यतातिर नि, पहिला यस्तो थिएन। माथि दामी दामी एकदम ठुल्ठुलो घर बनिसक्यो यता। किचार बोल्नु होइन, कोलोनी जस्तो ठाउँ होला यो, किन अरूलाई डिस्टर्ब गरेर बोल्नु होइन। I don't know, सायद यताबाट जाने होला, आइपुग्ला आइपुग्नु लाग्यो। भिडियो भइरहेको थाहा नै छैन भने भिडियो भइरहेको कि नभइरहेको कि। यो चाहिँ अस्ति हामी मासतिर गएको थियौँ नि, के अरे कोलढुङ्गा, यो माथि ऊ मासतिर चाहिँ यो ऊ पर्छ क्या, के भन्छ त्यसलाई, जमाचो हाइट त्यहाँ पर्छ। हजुर निस्केर लाग्यो, कहाँ जानु ला हो, म चाहिँ आएको, हजुरबा निस्किरहनु भएको, तपाईँलाई म हजुरबा देखिन्छ यहाँबाट, उहाँ हिँडेर गइरहनु भएको नि, उहाँ चाहिँ हजुरबा हो, कहाँ जानुभएको छ थाहा छैन, तर म यहाँ आइपुगेँ।
म यहाँ आइपुगेँ, हजुर त्यहाँ निक्लेर हिँड्नु भएछ। प्रभु फुलहरू यस्तो यस्तो छ यहाँ। कहीँ त जान लाग्नु भयो होला, खै धाइ जान लाग्नु भयो कि थाहा नै छैन मलाई। हाम्रो मामु घर चाहिँ यो निलो कलरको छ नि, यो हो क्या। यो चाहिँ कस्तो भन्नु होला भने मामा घर मेरो बुढो मामाले हो होइन। म चाहिँ सानैदेखि कस्तो बानी भयो नि, मम्मीहरूको मामालाई नै मामा भन्ने बानी भयो, अनि मम्मीहरूको छ्यामालाई नै छ्यामा भन्ने बानी भएको, त्यस्तै त्यस्तै गरेर हुर्क्यो क्या म त्यही भएर। अनि आफ्नो छ्यामाहरूलाई चाहिँ दिदी भन्ने अनौठो है, त्यस्तै बानी भइरहेको क्या मलाई चाहिँ, त्यस्तै बानी छ। र म लगभग लगभग आइपुग्न लागेँ, एक घन्टा लाग्ने क्या, म त कस्तो छिटो आएको जस्तो लाग्यो यार, अहिले भर्खर हिँडेको जस्तो लागेको। र ठाउँ जे होस्, एज you can C होइन, कस्तो सुन्दर सुन्दर त के भने as compare to other places is so peaceful here है, as compare to other places. कुना त कुना नै हो काठमाडौँ भयो भने, के कुना भन्नु, त्यही त हो नि माछा पोखरी, ऊ त्यही त हो नि माछा पोखरी होइन। त्यो पनि ठिकै छ। को को हुनुहुन्छ यसो भेटघाट गरौँ, घुम्दै फिर्दै आएको भन्छु, अनि त्यसपछि निस्किन्छु 1 घन्टा 2 घन्टा बसेर। अहिले त अनि हाम्रो कटुन्जेको छ्यामाहरू नि यहीँ बस्नु भएको भन्नुभएको सुनेको थिएँ, ठिकै छ। यदि मिल्यो भने उतै गएर भिडियो बनाउँछु। खासै म त्यस्तो मैले भनिहालेँ, म अलिक एकान्तमा भएर मात्रै भिडियो बनाइरहने हो। कोही अगाडि कोही भेट्यो भने म भिडियो बनाउँदैन कि अप्ठ्यारो लाग्छ मलाई। ठिकै छ, म आइपुगिसकेँ। यहाँ चाहिँ कस्तो जाडो बढ्न थाल्यो जस्तो भयो। एन्ड म गएर आएँ। म त्यहाँ के के भयो, के के भयो अलिक देखाउनु चाहिँ अलिकति आँट आएन। अलिकति आँट आएन भन्दा देखाउनु भन्ने त थिएन कि, तर त्यही त हो नि, अलिकति क्यामेरामा अलिकति लाज लाग्छ, क्यामेरा यस्तो मोबाइल देखाउनलाई। यहाँ नि यस्तो सुनसान ठाउँ छ, त्यही भएर मात्र क्यामेरा तेर्सेर हो, नत्र खासै अब क्यामेरा अब त्यहाँ सबैजना हुनुहुन्छ नि क्यामेरा लिएर ए यहाँ ऊ यहाँ ऊ भन्नु त लाज हुन्छ नि त। त्यही पनि भेटेँ। अनि छ्यामाको कान्छी छोरी, मेरो पनि छ्यामै पर्नुहुन्छ, मेरो कान्छी दिदी भन्छु होइन मैले चाहिँ, तर फेरि कान्छी दिदी भन्दाखेरि को भन्नु होला। अनि छ्यामाको कान्छी छोरी कान्छी दिदी आउनुभएको थियो, अनि छ्यामा नै पर्नुहुन्छ नि त, सानो पनि आउनुभएको थियो विदेशबाट, अनि भेटघाट गरियो। त्यही हो आजको दिन यसरी नै बितिगयो। र यहीँसम्म म आफ्नो भ्लग आजलाई यहीँ इन्ड गर्छु, किनभने योभन्दा छैन केही पनि देखाउनु पर्ने। यहाँकै बाटो फर्किँदैछु, घर जान्छु, अनि अलिअलि किताबहरू पढ्नु छ। त्यही हो। Thank you for watching है त, thank you for watching. Do like, share and subscribe है त, मनपर्छ भने। मन त पर्दैन होला, त्यही पनि भन्ने बाटो एउटा फर्मेलिटी। बाई।